मेरो जन्मजातै हो फुलको व्यवसायमा। बाउबाजे नै फुलकै माली हो, हामी फुलकै धन्दा गर्ने हो। खेतीपाती सबै। खेती हाम्रो जनकपुरमा हुन्छ। देप्रा रुपैठा गाविस, गाविस होइन अब 20 नम्बर वडा पर्यो, त्यो 13-14 रोपनीमा हुन्छ। जनकपुर पनि बस्नुहुन्छ, बुवा आमा भाइ यिनीहरू जनकपुरमै छ। त्यो उत्पादन गरेर यहीँ पठाउने हो। सुरक्षित अब बसको माथि त्यो छतमाथि चाहिँ बोरा हालेर, त्यो जुटको बोरा हालेर त्यसैमा राखेर मिलाएर अनि छोपेर ल्याउने हो। दैनिक कुनै हिसाब छैन, अब सिजनमा बढी आउने हो, नत्र अलिअलि आउँछ, अलिअलि इन्डियाबाट पनि आउँछ। फरक छ, इन्डियाको क्वालिटी छ, हाम्रो नेपालको त्यति क्वालिटी छैन। अर्को कुरा कि यहाँको माग अनुसार यहाँको पूर्ति हुन सक्दैन, अलि यहाँ खेती गर्ने अलि कमै छ। अब अहिले हामी सिन्धुलीको पनि माला अलिअलि मगाइराखेका छौँ। त्यही हो, खाए लगाएर अलिकति त्यही अब बालबच्चालाई पढाइसढाइ पुग्ने छ। यहाँ धेरै छ। म एकजना भएँ, एकजना त्यो राम आशिस पण्डित भयो, अर्को सञ्जय भण्डारी भयो नक्सालमा छ, त्यसपछि मुकेश भण्डारी हो, यही हो, सन्तोष भण्डारी हो, शैलेन्द्र पण्डित हो, त्यसपछि तपाईँको एउटा सञ्जय भण्डारी अर्को छ, हनुमान ढोकामा छ, गणेश थानमा। धेरैले मगाइराखेको छ, अलिअलि गरेर धेरैले मगाइ लगेर जान्छ अथवा पुर्याउन जानुपर्छ। होइन, म त त्यही 5.5 6, 6.5 त्यस्तै हो। त्यही हो, अब भन्सार खर्च यताउता सबै गरेर गाडी भाडा उडा गरेर खर्च हुन्छ। अब त्यही हिसाबले कहिले 25 हुन्छ, कहिले 30 हुन्छ, कहिले 35 रुपियाँ रेट हुन्छ, त्यस्तै हो होलसेल। यहाँको फुलको त हामी गरिराखेका छौँ। यहाँको फुलको जस्तो मेरीगोल्डको भयो, मेरीगोल्डको हामी त्यो सिन्धुलीमा, त्यो सिन्धुली रातो माटो छ, अब अस्ति त्यहाँको माला आएको थियो, समथिङ 8-10 लाखको माल बेच्यो होला उहाँको। अनि उहाँहरूले अब दुई चारजना सङ्गठित भएर गाउँमा खेती गरेको छ, अनि उहाँहरूले सबैको कलेक्सन गरेर पठाउने हो म कहाँ, अरू होलसेलमा पनि पठाइराखेको छ दुई ठाउँ। नेपाल लागिराखेको छ। नेपाल यस्तै तरिकाको जस्तो अहिले मेहनत गरेको छ नि सिन्धुलीले, त्यस्तो गर्यो भने हाम्रो नेपालकै फुलले समथिङ समथिङ 80% पुग्ला।
पानी परेको बेलामा घाम परेबाट अब च्यापेर यस्तो बेलामा लिएर आउँछ।
र हामी वरमाला पनि लाने गरेछ यहाँबाट। रजनीगन्धा माला त्योहरू हालेर, फुलहरू हालेर, गुलाफहरू हालेर। होइन, कहिले त अब 30-35 पनि पाउँथ्यो, अब अहिले चाहिँ अब 50 पनि थियो अस्तितिर। सिजन लागेपछि 50, अहिले 40, आज 40 हुँदैछ। यो दसैँ तिहारमा हो, दसैँ तिहार अब यस्तै चाडबाड लागेपछि प्राय शिवरात्रि, कृष्णाष्टमी। हजुर, फुल अब मनपर्छ भगवान्को लागि चढाउनलाई, अब आफूलाई पनि मनपर्ने, अरू ग्राहकहरूलाई पनि दिनु पर्यो, पसलको लागि आएको हो। यो चाडबाड आएपछि एकदमै बिक्री हुन्छ। यो उम्रिँदै उम्रिँदैन हामी यतातिर। सयपत्री माला भन्छ। नेपाली फुल त एक दिनमै ओइलाइहाल्छ, खोइ कारण चाहिँ थाहा नै भएन। यो चाहिँ राख्दाखेरि जस 4-5 दिन केही हुँदैन क्या, लगेर राख्दाखेरि फ्रिजमा। र पसलमा नि चिसो ओसिलो ठाउँ छ भने 3-4 दिन चल्छ क्या, यसले चाहिँ फ्रेसको फ्रेस बस्छ।